अब मिलियन डलरको प्रपर्टी लिनुभयो भने maybe you are buying maybe high income generating asset, maybe you buying a duplex.
Duplex.
होइन, तपाईँलाई त्यो इक्विटीले तपाईँलाई क्यास फ्लो पोजिटिभ सिचुएसनमा बनायो र at the same time
in the mean time चाहिँ it will grow in a value over the time.
Value गयो।
So भोलि बिहान तपाईँले फेरि त्यही जुन किनेको प्रपर्टी त्यसबाट चाहिँ फेरि इक्विटी निकालेर रिसाइकल गर्न सक्नुभयो। If your project property is negative cash flow and you will be forking out $1,000, $2,000 every month and that's gonna drain you.
Drain you.
होइन?
एउटा भयो, तपाईँले फेरि त्यो लाइक रिपल इफेक्ट, तपाईँले दुईवटा तिनवटा नेगेटिभली गियरमा जानुभयो भने एउटा त ओके, पिपल can handle, होइन, वान नेगेटिभ गियर भयो, but if it's like a completely त्यो के भन्छ नि, स्नो बल इफेक्ट भएर तपाईँको लट्स अफ बानु होइन?
कम्पाउन्ड कम्पाउन्ड हुँदै नेगेटिभ कुरा पनि कम्पाउन्ड हुँदै जान सक्छ नि त।
कम्पाउन्ड भएर तपाईँको पोजिटिभ नेगेटिभली कम्पाउन्ड भयो भने then you are completely bleeding, होइन, क्यास फ्लो ब्लिड भयो, होइन?
जसरी पोजिटिभ कुरा कम्पाउन्ड हुन्छ। त्यसले ब्लिडिङ। हजुर।